नेकपा एमालेको 11औं महाधिवेशनमा अध्यक्ष केपी शर्मा ओलीबाट अपमानित र उपेक्षित महसुस गरेका नेताहरूको असन्तोष नै महाधिवेशनको मूल कथा बनेको छ। 10औं महाधिवेशनबाट उपमहासचिव बनेका प्रदीप ज्ञवाली यसपटक महासचिवको बलियो दावेदार थिए। महासचिव बाहेक कुनै पद नलिने अडान लिएका ज्ञवाली ओलीले शङ्कर पोखरेललाई नै महासचिवमा दोहोर्याउने निर्णय गरेपछि महाधिवेशन स्थलमै भावुक बने। आफूलाई असह्य धोका भएको भन्दै भृकुटी मण्डपबाट रुँदै बाहिरिएका थिए। त्यो दृश्य देख्दा अब प्रदीप भृकुटी मण्डपमा देखिँदैनन् होला भन्ने लागेको थियो, तर त्यसो भएन। बैगुनीलाई गुणले मार्नुपर्छ भने झैँ उनी ओली र शङ्कर पोखरेलको पक्षमा भोट माग्दै मंगलबार फेरि भृकुटी मण्डपमा उपस्थित भए। लामो समयदेखि ओलीसँग सहयात्रा गरेका ज्ञवालीले उपाध्यक्षको प्रस्ताव अस्वीकार गर्दै केन्द्रीय सदस्यमा मात्र उम्मेदवारी दिएका छन्। सल्लाघारीमा आयोजित महाधिवेशनको उद्घाटन कार्यक्रममा प्रदीप ज्ञवालीलाई कार्यक्रम सञ्चालन गर्न दिएपछि ओली खेमाभित्र महासचिव फेरिने आशंका गरिएको थियो। कार्यक्रमपछि अब महासचिव उनी नै हुन्छन् भन्ने चर्चा समेत चलेको थियो, तर अनुमान अनुसार घटनाक्रम अघि बढ्न सकेन। यस्तै लालबाबु पण्डित, अग्नि खरेल सहितका नेताहरू ओली प्यानलमा नपरेपछि सचिव पदमा स्वतन्त्र उम्मेदवारी दिएका छन्। पदाधिकारीमा दावी गरेका तर त्यसअनुसार सम्बोधन नहुँदा ओली समूहका कृष्ण गोपाल श्रेष्ठ, रघुजी पन्त लगायतका नेताहरू ईश्वर पोखरेल समूह वा स्वतन्त्र रूपमा मैदानमा उत्रिएका छन्। तर उपाध्यक्ष पद ज्ञवालीले छाडेपछि सो स्थान रघुजी पन्तले पाएका छन्। यता राजेन्द्र गौतम पनि असन्तुष्ट थिए। उनले उपमहासचिवमा स्वतन्त्र उम्मेदवारी दिएका थिए, तर मंगलबार बिहान गुन्डुमा भएको छलफलमा राष्ट्रिय सभामा उम्मेद्वार बनाउने आश्वासन पाएपछि उनले उपमहासचिवमा दिएको उम्मेदवारी फिर्ता लिएका छन्। उम्मेदवारी मनोनयनका लागि सोमबार साँझसम्म ओली पक्षका धेरै नेताहरू विद्रोही उम्मेद्वार बनेर खडा भएका थिए, तर मंगलबार मतदान हुनु अगाडिसम्म असन्तुष्टहरूलाई ओली समूहले समेट्ने प्रयास गर्यो, जसका लागि ओली समूहले धम्क्याउने र फकाउने दुवै रणनीति अपनाएको देखिन्छ।
पार्टीका नेताहरूले कहिले कहिले अन्याय गर्छन्, कार्यकर्ताले नेताबाट न्याय नपाएका थुप्रै उदाहरणहरू छन्। तर म आज के ठान्छु भने एमालेका महाधिवेशन प्रतिनिधिहरूले यो महाधिवेशनमा पार्टीको हितमा, देशको हितमा र नेकपा एमालेको नेतृत्वमा मुलुकको परिवर्तनको पक्षमा महाधिवेशन प्रतिनिधिहरूले न्याय गर्छन् भन्ने मेरो विश्वास हो।
ओलीसँग असन्तुष्ट नेताहरूले मतदान मार्फत असन्तुष्टि पोख्न सक्ने संकेत देखिएपछि ओली खेमामा पराजयको डर बढेको छ। नेतृत्वप्रति असहमति जनाउँदै केही नेताहरू खुलेरै नबोले पनि भित्री मतदानमा फरक परिणाम आउन सक्ने आकलन गरिएको छ।
पहिलो कुरो त्यो आफू निर्वाचनमा कता काहीँ हार्ने अलिअलि शङ्का भएको कारण उहाँले पद सिर्जना गरेर पद बाँड्ने किसिमको मेकानिजम मिलाइसक्नु भएको हो। तर उहाँले त्यो मेकानिजम मिलाए तापनि केही साथीहरू, उहाँका केही साथीहरूले सन्तुष्ट भएनन्। त्यो नभएको तपाईँकै शब्दमा भन्ने भने केही स्वतन्त्र तरिकाले देखा पर्न थाले र केही पद दिए पनि त्यो पद ग्रहण गर्ने पक्षमा रहेनन्। त्यसको अर्थ के भने मेरो हैसियत अलिक ठुलै हो, म माथि न्याय भएन भन्ने कुरा गुनासो अगाडि आएको। त्यसै कारणले केपी शर्मा ओली हार्न त हार्नेवाला त छैनन्, तर उहाँको विकल्प चाहिँ खोज्नु पर्यो है भन्ने कुरा अर्को पक्षले, जुन ईश्वर पोखरेलको पक्षले जुन अगाडि आएका छन् प्यानलसहित विगतको भन्दा फरक तरिकाले आएका छन्, उहाँहरूलाई अलिक बल पुगेको।
प्यानलबाट बाहिरिएका नेताहरूलाई दबाब दिँदै केहीलाई पदको आश्वासन मार्फत रोक्ने प्रयास भएका छन्, तर त्यसका बावजुद ओली निकट नेताहरू नै इतर समूह र स्वतन्त्र रूपमा उम्मेदवारी तर त्यसका बावजुद ओली निकट नेताहरू नै इतर समूह र स्वतन्त्र रूपमा उम्मेदवारी दिन थालेपछि महाधिवेशनको माहौल थप तातेको छ। ओली क्याम्पबाट प्रभावशाली नेताहरूको पलायन, स्वतन्त्र उम्मेदवारीको वृद्धि र प्यानल बीचको तीव्र प्रतिस्पर्धाले यो महाधिवेशनलाई साधारण नेतृत्व चयनभन्दा धेरै माथि पुर्याएको छ। सर्वसम्मतिको रटान लगाएर सुरु गरिएको एमालेको 11औं महाधिवेशन अन्ततः चरम असन्तुष्टि र आन्तरिक कलहको भुमरीमा फसेको छ। आफ्नै वफादार सिपाहीहरूलाई पाखा लगाउँदै गुटगत स्वार्थलाई प्राथमिकता दिने ओलीको यो कदमले पार्टीभित्र भावनात्मक विग्रह मात्र ल्याएको छैन, एमालेको फलामे अनुशासनमा समेत खिया लागेको पुष्टि गरेको छ। असन्तुष्टिको यो आगो महाधिवेशन सकिएपछि पनि सजिलै निम्ने देखिँदैन, जसले एमालेको आगामी राजनैतिक थप पेचिलो र चुनौतीपूर्ण बनाउने निश्चित छ।